सबैले बाहिरी आँखा बन्द गरेर भित्री आँखाले एकदमै प्रार्थना माग्नुहोला। धन्यवाद परमात्मा, धन्यवाद तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वर पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। यसै भगवानको चारै ढोका, चारै किल्ला, चारै दिशा, छर छिमेकी, इष्टमित्र जति पनि हुनुहुन्छ पिता, हजुरले रक्षा सुरक्षा राख्नुहोस् परमात्मा, राखिसक्नुभयो, यसमा पनि अनगिन्ती धन्यवाद गर्छु परमात्मा। धरतीको ओल्लो छेउबाट पल्लो छेउ, पल्लो छेउबाट ओल्लो छेउसम्म आकाशमा उड्ने, पातालमा गुड्ने पाइतालु यात्रु, वनको जनावर, पशु पंक्षी, कीटा फट्याङ्ग्रालाई पनि परमात्मा जग्गा जमिनमा पनि हजुरको आशिष जाओस् परमात्मा, हजुरको राज्य रहोस् परमात्मा, यसमा पनि अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा परमात्मा परमेश्वर पिता। हजुर दान्दा हुनुहुन्छ, हजुरका सन्तान कुन चाहत र इच्छाले हजुरको महासागरमा उपस्थित गराउनु भएको छ परमात्मा, पुग नपुग भएको कुरा नि हजुरद्वारा आजै यसै घडीबाट पुरा गरिसक्नुभयो, यसमा पनि अनगिन्ती धन्यवाद गर्छु परमात्मा परमेश्वर पिता। विराजमान भएर हरेकको दिल दिमागमा बस्नुभएको छ परमात्मा, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। हस्पिटलको गेटमा जन्म र मृत्युको लागि छटपटाउनु भएको छ भने परमात्मा त्यहाँ पनि हजुरको राज्य होस् र हजुरद्वारा निको भएको होस् परमात्मा, यसमा पनि अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा पिता। बिहान के हाम बेलुका के हाम भन्नेको घरमा नि पिता झरी जस्तै आशिष वर्षाएर दिनुहोस् है परमात्मा, यही प्रार्थना गर्नेछु पिता। दिइसक्नुभयो घरदेखि परदेश, परदेशदेखि घरदेश, हरेकको अर्का सन्तान असन्तानमा कुन कुराको घटी कमी छ पिता, कुन कुराको खाँचो छ हजुरद्वारा पुरा भएको होस् परमात्मा। र हजुरको महासागरमा आएर हरेकहरूका सन्तानलाई घोषणा गर्ने योग्यको छोराछोरी बनाउनुहोस् परमात्मा, बनाइसक्नुभयो, यसमा पनि अनगिन्ती धन्यवाद गर्छु। परदेशको ठाउँमा पनि परमात्मा एकदमै पैसा नपुगेर भिसा रोकेको छ, भिसा आएको छैन परमात्मा, कोठा पाएका छैनन्, हरेक कुरा कागजपत्र नपुगेर हरेकले तुच्छ बनाएको छ भने नि परमात्मा हजुरद्वारा उच्च राख्नुहोस् हरेकको सन्तानलाई, राखिसक्नुभयो पिता, धन्यवाद गर्छु येशू मसीहको नाममा। हरेकको घरमा कल लडाइँ झगडा छ, मिलेको छैन, एकदमै सन्तानमा अशान्ति हुनुहुन्छ भने पिता यो प्रार्थनाद्वारा हरेकको घर घरमा एकदमै हजुरको जस्तै स्वर्गमा जस्तो पवित्र छ परमात्मा, हजुरको सन्तानमा हुने गुण के हो परमात्मा, त्यो गुणले भरिपूर्ण छली छलौ गरेर पुर्याउनुहोस् परमात्मा, पुर्याइसक्नुभयो, यसमा पनि अनगिन्ती धन्यवाद गर्छु। यो महासागरमा पनि हाम्रो अगुवा अग्रजले कुन आशा र भरोसाले विश्वासले खोल्नुभयो पिता, सदा यो शिर उच्च रहोस् परमात्मा, जगतै हजुरको होस् परमात्मा, गिल्ला र घृणा गर्नेको अगाडि परमात्मा सदा शिर उच्च गरेर हिँड्ने योग्यको बनाउनुहोस् पिता, बनाइसक्नुभयो परमात्मा। कुन छटपटमा छन्, रोगमा छन् भने परमात्मा शोकमा हरेक कुरा तडपेका छन्, भड्केका छन्, हरेकका छोराछोरी कुलात्मा छन् भने परमात्मा सुलात्मा एकदमै टपक्क टिपेर दाहिने बाहुलीले राख्नुहोस् पिता। हजुरले भन्नुभएको छ नि, मेरो सन्तान तिम्रो पुकार सुन्न नसक्ने, मेरो कान बहिरो छैन, तिमीलाई उद्धार गर्न नसक्ने, मेरो हात छोटो छैन, माग त पाउनेछौ, खोज त भेटिनेछ, तिम्रो लागि ढोका ढकढकाउ त मैले एकदमै तिमीले सम्हाल्न नसक्ने गरेर खोलिदिनेछु भन्नुभएको छ। कति महान हुनुहुन्छ पिता, धन्यवाद गर्छु येशू मसीहको नाउँमा परमात्मा परमेश्वर पिता। हरेकको अन्न अनाज बिक्री व्यवहारमा बुद्धि दिमागमा अन्न अनाजमा पिठो मुत्ने आरीमानी झरी जस्तै आशिष वर्षाएर दिनुहोस् परमात्मा। म मात्रै शान्ति हुन्न, हरेकलाई शान्ति होस् भनेर एकदमै अगुवा अग्रजले यो महासागर खोल्नुभयो परमात्मा। उहाँलाई दिने हामीलाई पनि परमेश्वर पिताले भरिभराउ गरेर दिइसक्नुभयो, पाइसके परमात्मा। माग्न त के मागाम पिता, माग्नुभन्दा पहिले हरेकलाई मलाई र जगतैभरि के को खाँचो र घटी कमी छ हजुरले पुरा गरिसक्नुभयो भन्दै बोल्दा म घटी कमी टुटी भए नि मेरो पिताले क्षमा गरिसक्नु भयो भन्दै म एकमात्र जीवित पुत्र गुरु येशू मसीहको पुरा हक अधिकारले मागेकी छु। सबैले भन्नुहोस् आमेन।
कति राम्रो सृष्टि, कति राम्रो रचना।
थला परी लडे हिँड्न नसकेर, लडे
हिँड्न नसकेर मेरो पिता हजुरलाई चिन्न नसकेर, मेरो पिता हजुरलाई चिन्न नसकेर, सुनिरहँ लाग्ने पिता तिम्रो वचन, सुनिरहँ लाग्ने पिता तिम्रो रचना। कति राम्रो सृष्टि, कति राम्रो रचना, कति राम्रो सृष्टि, कति राम्रो रचना। हाँस्दै हिँड्ने भयो, खेल्दै हिँड्ने भयो, हाँस्दै हिँड्ने भयो, खेल्दै हिँड्ने भयो, तिम्रो आशिष परेर आसमरेको शरीर, तिम्रो आशिष परेर आसमरेको शरीर, सुनिरहँ लाग्ने पिता तिम्रो वचन, सुनिरहँ लाग्ने पिता तिम्रो वचन। कति राम्रो सृष्टि, कति राम्रो रचना, कति राम्रो सृष्टि, कति राम्रो रचना। रहेछ सत्य वचन दुई धार भएको तरबार, रहेछ सत्य वचन दुई धार भएको तरबार, फेरि मिल्यो पिता बिग्रिएको घरबार, फेरि मिल्यो पिता बिग्रिएको घरबार, सुनिरहँ लाग्ने पिता तिम्रो वचन, सुनिरहँ लाग्ने पिता तिम्रो वचन। कति राम्रो सृष्टि, कति राम्रो रचना, कति राम्रो सृष्टि, कति राम्रो रचना।
सोच्दै सोचेको थिइनँ, पितासँग त मागेको थिएँ, पिता पहिलोचोटि आउँदा हजुरको राज्यमा गवाई भन्ने समय मिलेन, आज त जसरी नि मिल्नुपर्छ है भनेर मागिरहेको थियो। पिताले फर्स्टमै चुनिदिनु भयो पिता, हजुरलाई अनगिन्ती धन्यवाद। गुरु येशू मसीहको नाउँमा हाम्रो सुशीला म्याम हजुर, प्रकाश सर हजुरको समस्त परिवारमा परमेश्वर पिताको भरिपूर्णका आशिष शिर झुकाई नम्र नमस्कार। मैपी शाखाको चारै अग्रसर हजुर, म्याम हजुर होइन, हामीलाई पनि रामकोट शाखामा सत्यताको वृक्षारोपण गरेर आज सत्यताको बाटोमा हिँडाउनु हुने हाम्रो बबिता म्याम हजुर, सोभिता म्याम हजुरको घर परिवारमा नि परमेश्वर पिताको भरिपूर्णका आशिष शिर झुकाई नम्र नमस्कार। म काठमाडौँदेखि आएको होइन, मेरो शाखा रामकोट र मेरो तर्फबाट हजुरहरू समस्तलाई शिर झुकाई नमन। परमेश्वर पिताको भरिपूर्णका आशिष होइन, सम्पूर्णलाई एकै मुष्टमा शिर झुकाई नमन। परमेश्वर पिताको भरिपूर्णका आशिष। हिजोको दिनमा त म पनि दुःखमा थिएँ, कष्टमा थिएँ। जब सुसमाचार पाएँ मैले मेरै मम्मी हजुरद्वारा ग्रहणचङ्गाई पाएँ, हरिमाया म्याम हजुरद्वारा, दुवै म्याम हजुरलाई शिर झुकाई नमन। परमेश्वर पिताको भरिपूर्णका आशिष। हिजोको दिनमा त स्कुल जानै नहुने थियो हजुर, छोप्ने काम नै त्यस्तो समस्या थियो, कि त एम्बुलेन्स लिएर कि त धामी लिएर स्कुल पुग्न पर्थ्यो होइन। त्यस्तै छोप्ने काम नै त्यो समस्याले गर्दा पढ्न पनि राम्रोसँग पाएन। तर पढ्न नपाएर केही दुःख छैन हजुर। आज परमेश्वरले उच्च स्थानमा राख्नुभएको छ, आज नै यही गर्व ठुलो हो होइन हामीलाई। हिजोको दिनमा एकजना दुईजनाको भिडमा बोल्न नसक्ने मान्छे म छोरीलाई आज पिताले यति धेरै हजुरहरूको सामु बोल्न सक्ने शक्ति सामर्थ्य यो ह्यापको आत्मा पनि दिनुभयो पिता, हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा होइन। सानै उमेरमा खसीले हानेर पाठेघरको अपरेसन गरेको थियो। त्यो समयमा म 11 वर्षको थियो। बच्चा हुँदैन भन्नुभएको थियो। मलाई पिताले चुनिसक्नु भएको थियो। विवाह गरेको 3 वर्षमा मलाई एकदम आमा बन्ने सौभाग्य मेरो पिताले दिनुभयो होइन। आज बाबु 6 पुरा भएर 7 पनि लागिसक्यो। परमेश्वरले दिनुभएको आशिष होइन। हिजोको दिनमा त हामीलाई बच्चा हुँदैन भन्दा कति डर पीडा चिन्ता हुन्थ्यो भने त्यो समयमा मलाई ढुक्क थियो। हरेक छोप्ने कामले समस्या नि ठिक भयो। बच्चा हुँदैन भन्नुभएको थियो, बच्चा नि भयो होइन। मैले परमेश्वरलाई लत्याएँ हजुर, नजानेर होइन। त्यस्तै उमेर थियो, 16-17 वर्षको उमेर थियो। मैले परमेश्वरलाई लत्याएर हरेक संसारमा भौतारिएँ फेरि होइन, संसारमै रमाउन थालेँ। जब फेरि मलाई ठुलो हालत आयो, परमेश्वरले अगुवाई गर्नुभयो, छोरी हिजोको दिनमा तिमीलाई दुःख कष्टबाट चुनेको हो मैले, फेरि मेरो महिमा आऊ, तिम्रो हरेक गल्ती भुललाई म क्षमा गरेर तिमीलाई स्वीकार्छु भन्नुभयो मेरो पिताले। आज कति ठुलो आशिष दिनलाई रहेछ होइन। मेरो पिताले मलाई फेरि चुन्नुभयो पिता, हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। मेरो बाबु हजुरलाई परारको साल होइन, म महिमा जब पिताले फेरि मलाई अगुवाई गरेर महिमा जुट्न लाए, निरन्तर वचन के हो भनेर, म परमेश्वरको महिमा के हो भनेर निरन्तर डुब्दै गएँ। त्यस बखत अर्कोवाला त हामीभन्दा केही होइन, पैतालाको धुलो होइन, त्यसले चाल खेल्यो। मेरो बाबु स्कुल पठाउँदाखेरि स्कुलमा लडेको न्युमा होइन, 5 दिन हस्पिटल राख्न पर्यो। डाक्टरले भन्नुभएको थियो हजुरको बाबुको टाउकोमा ब्लड जमेको छ, अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। मैले अग्रज म्याम हजुर, बबिता म्याम हजुरलाई फोन गरेँ, म्याम हजुर यस्तो भन्नुभएको छ भने। त्यतिखेर मलाई परमेश्वरले एकदम उच्च स्थानमा राख्नलाई रहेछ, मलाई त थाहा थिएन। ढुक्क हुनुहोस् म्याम हजुर, केही हुँदैन, हजुरमा आशिष आएको हो भनेर म्याम हजुरले भन्नुभएको थियो। 10 मिनट आदर सम्मान उठाएर अन्य भाषा गर्दा एकछिनमा पानी जमेको छ, हजुरको बच्चाको अहिले अपरेसन गर्न पर्दैन, केही समय हेर्नु भन्नुभयो। ठिक छ पिता, हजुरको योजना ठुलो छ भनेर त्यहाँ पनि ढुक्क भएर बसेँ। आज 2 वर्ष भइसक्यो होइन, मेरो पिताले स्वर्गको हाई डोजको औषधि खाँदेर अपरेसन गर्नुभयो र बाबु एकदम भलाचङ्गा भएर अहिले ज्ञानी भएर स्कुल जाने योग्यको नि मेरो पिताले बनाउनु भएको छ होइन। हाम्रो पितामा केही असम्भव छैन हजुर, जहाँ सुख ढुक्क गरे त्यहीँ सुख पाइन्छ होइन। हाम्रो परमेश्वरलाई लत्याउँदा मैले धेरै दुःख पाएको थिएँ, फेरि मलाई परमेश्वरले चुन्नुभयो, यति आनन्दको खुसीको जीवन दिनलाई चुन्नुभएको रहेछ। मलाई त के थाहा र होइन, म त त्यस्तै अल्लरेपनमा हावा लैलैमा हिँडेको भए, परमेश्वरले अगुवाई नगर्नु भएको भए आज मेरो जीवन यहाँ आएर यस्तो गरी हजुर सामु परमेश्वरले दिनुभएको गवाई भन्न सक्थिनँ हजुर। त्यही भएर पिताले यति महान गवाई दिनलाई चुन्नुभयो। पिता हजुरलाई अनगिन्तीको धन्यवाद गुरु येशू मसीहको नाउँमा। हालसालै भर्खर एक हप्ता हुँदैछ होइन, परमेश्वर पिताले मेरो जीवनमा यति ठुलो चमत्कार काम गरिदिनु भएको छ कि होइन। योभन्दा अगाडिको शनिबार मैले मेरो सर हजुरसँग सर हजुर अलिकति बिउ रोप्न पाए पनि हुन्थ्यो, पिताले कुन दिन चुन्नुहुन्छ होला है भनेर मैले अघिल्लो दिन शनिबारको दिन सर हजुरसँग यो गुनासो पोखेको थिएँ भने आइतबारको दिन होइन, हाम्रो जीवनमा परमेश्वरले हामीले सोच्दै नसोचेको, कल्पनै नगरेको चिन्ह चमत्कार काम त्यो आशिष दिनुभयो। मेरो सर हजुरको साउ हजुरमा परमेश्वरको आत्मा भई उहाँको मुखलाई इस्तेमाल गरेर मेरो सर हजुरको खातामा 5.5 लाख हालिदिने योग्यको पिताले गराउनु भयो। पिता हजुरलाई अनगिन्तीको धन्यवाद गुरु येशू मसीहको नाउँमा। हिजोको दिनमा त हामीलाई 5 रुपियाँ पनि ठुलो हुन्थ्यो होइन, आज पिताले त्यति धेरै आशिष के मैले सोचेको थिएन। मैले सर हजुरको मन जाँच्नलाई सर हजुर हाम्रो खातामा कति पैसा थियो त भनेर सोद्धा 800 रुपियाँ थियो काली भन्नुभयो। पिता यति ठुलो आशिष दिनु रहेछ र हजुरले यो ल्याउनु भएको रहेछ भनेर मलाई एकदम गर्व लाग्यो होइन। मलाई बिउ रोप्नलाई धेरै मन हुन्थ्यो होइन, तर हामी गाउँ छोडेर सहर होइन केही अलिकति होला बच्चाको भविष्य राम्रो होला भनेर आएको मान्छे होइन, बिहान दिउँसो काम गरेर बेलुका खाने मान्छे परमेश्वरले आज आत्मा खुलाएर बिउ रोप्ने योग्य पनि गराउनु भयो। पिता हजुरलाई धन्यवाद गुरु येशू मसीहको नाउँमा। विश्वास गर्नुपर्छ हजुर परमेश्वरमा। मैले लत्याउँदा कति दुःख पाएँ। हामीले विश्वास परमेश्वरलाई धेरै गर्नुपर्छ। हिजोको दिनमा अरू चिजलाई विश्वास गर्दा कति दुःख कष्ट पायौँ त हामी सबैले भोगेको कुरा होइन। कान नभएको, आँखा नभएको, नसुन्ने थिन त थियो, हामीले नै बनाएको चिजलाई पुजेका थियौँ होइन। आज हामीलाई नै रचना गर्नुहुने, हाम्रो मम्मीको गर्भमा रचना गर्नुहुने परमेश्वरलाई चिन्न पाएका छौँ। हामीलाई कहीँ गएर कसैको डर छैन, सिर्फ डर लिनुहोस् त परमेश्वर पिताको डर लिनुहोस् होइन। मान्छेको आँखा छलेर कहिले पनि केही नगर्नु परमेश्वरलाई। परमेश्वरले हामीलाई निगालिरहनु भएको हुन्छ, हरेक पल उहाँको निगरानीमा हामीलाई राखिरहनुहुन्छ। परमेश्वर भनेको हाम्रो सिसी क्यामेरा हुनुहुन्छ होइन। हामीले जतिसुकै मानिसको आँखा छलेर काम गरे पनि परमेश्वरले त हामीलाई त्यसको सजाय दिनुहुन्छ। त्यही भएर कहिले पनि हामीले कसैलाई पनि नराम्रो सोच्न भएन होइन। हाम्रो रामकोट शाखामा नि धेरै गवाई दिनुभएको छ। एउटा सानो नानु हुनुहुन्थ्यो होइन, परमेश्वरले अगुवाई गर्नुभयो। सानो नानुको सुसु गर्दा एकदम त्यो किरा कति धेरै जान्थ्यो सुसु गर्ने ठाउँबाट होइन। जब परमेश्वरमा आउनुभयो, ग्रहण चङ्गाई लिनुभयो पिताले, त्यसै गरी त्यसै समय त्यो समस्या त येशू मसीहमा हट गराइदिनु भयो होइन। त्यसै गरी हाम्रो म्याम हुनुहुन्छ होइन, उहाँको आँखा एकदम सब बाहिरै निस्किएको होइन। पहिला संसारमा हुँदा जब त्यो हरेक ठाउँमा भौतारिनु भयो, उहाँ कहीँ गएर उद्धार पाउनु भएन। जब परमेश्वरको राज्यमा आउनुभयो त त्यो आँखा पनि परमेश्वरले ठिक बनाइदिनु भयो। आज म्याम हजुर यहीँ आउनुभएको छ, सम्पूर्णलाई उठेर नमस्कार गर्नुहोला म्याम हजुर। पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हामीले विश्वास भनेको चट्टानमाथि बसालेको सहर जस्तो आज परमेश्वरले हामीलाई बालुवामाथि बनाएको घर होइन हजुर, चट्टानमाथि बनाएको घर जस्तो टल टल टल्काएर राख्नुभएको छ। जस्तो सुकै जेसुकै आओस् न, त्यो त पैतालाको धुलो भुस बनिसक्यो, हटिसक्यो होइन। हामीले मन बढाउन पर्यो। आँखा अगाडि त कहिले पनि ठिक नहुने समस्या होला, त्यसलाई नहेर्ने। हिजोको दिनमा त हाम्रो परमेश्वरले अनगिन्ती गवाई दिनुभएको छ नि, त्यो गवाईलाई हेर्ने। आज नभएर के भयो त पिता, हिजोको दिनमा गर्नुभएको थियो, भोलि पनि गर्नुहुन्छ। आज नभएर केही छैन, हजुरको महिमालाई हेरेर अगाडि बढ्छु भन्ने त्यो मन गर्नुहोस्, ह्यापको आत्मा दिनुहोस् होइन। मैले पनि त्यही गरेर आज परमेश्वरले यति उच्चमा राख्नुभएको छ। पितालाई धन्यवाद गुरु येशू मसीहको नाउँमा। हरेक पल हरेक समय हामीले विश्वास मात्र गरेर हुँदैन, हामी धैर्यतामा पनि बस्न सिक्नुपर्छ होइन। धैर्यतामा बसेनौँ भने भित्र जब हाम्रो आत्मादेखि विश्वास छैन, मनले परमेश्वर परमेश्वर ईश्वर भनेका छौँ, जब भित्र आत्मादेखि विश्वास भयो भने नि हजुरहरूले एउटा मात्रै धन्यवाद पिता, यो समस्या हटिसक्यो, यो काम भइसक्यो भनेर भित्री आत्माले माग्यौँ भने एउटै शब्दले पनि हाम्रो पितामा अनेकौँ काम हुन्छ। भित्र मनमा विश्वास छैन, मुखले जतिसुकै विश्वास गरौँ न, बोलाउन विश्वास छ भनेर देखाउन मानिसलाई, देख्नेवाला पिता हामीसँगै हुनुहुन्छ होइन। त्यही भएर भित्री आत्मादेखि विश्वास गर्नुहोस्। हरेक संसारलाई देखाउनलाई त्यो छल्नलाई विश्वास त्यस्तरी कहिले पनि नगर्नुहोस्। विश्वास गर्नुहोस् त हाम्रो परमेश्वरमै ढुक्क भएर विश्वास गर्नुहोस्। पितालाई धन्यवाद गुरु येशू मसीहको नाउँमा। परमेश्वरले एउटा सानो भजन गाऊ भनेर अगुवाई गर्नुभयो होइन। स्वर त एकदमै मिठो छ। पितालाई धन्यवाद गुरु येशू मसीहको नाउँमा। अगुवा मेरा आँखाका नानी गर्दै जाऊ उनको काम, अगुवा मेरा आँखाका नानी गर्दै जाऊ उनको काम। ईश्वर चिनायो फेरि नि हामीलाई, ईश्वर चिनायो फेरि नि हामीलाई, अमर होस् तिम्रो नाउँ, हो अमर होस् तिम्रो नाउँ। लौ सबै मिलेर गरौँ एउटै स्वर, लौ सबै मिलेर गरौँ एउटै स्वर, यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर। हो कि होइन हजुर? पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। सानो एउटा पिता धन्यवाद, हजुरको योजना होइन, ठिक छ, परमेश्वरले अर्कोचोटि चुन्नुहुन्छ, ढुक्क छु, खुसी छु होइन। पितालाई धन्यवाद। म मात्रै बोलेर भएन होइन, हरेक गाउँ नगर बस्ती बस्तीबाट हरेक सर हजुर म्याम हजुर आउनुभएको छ, उहाँहरूको पनि सुन्न पर्यो, उहाँद्वारा शिक्षा लिनु पर्यो। हाम्रो महान अग्रज अगुवा सर हजुर म्याम हजुरको मुखार बिन्दु भई परमेश्वर बोल्नुहुन्छ। हामी दिनभन्दा नि लिन आएका छौँ परमेश्वरले होइन, हामीलाई उहाँ टाढा टाढादेखि चुन्नु भएको छ। पितालाई धन्यवाद। र हजुरहरू गाउँ नगर बस्ती बस्तीबाट आउनुभएको लिडर सर हजुर म्याम हजुर, अग्रज अगुवा सर हजुर म्याम हजुर, हाम्रो महान अग्रज अगुवा सर हजुर म्याम हजुर समस्तको लागि एकचोटि जोरदार तालीले सम्मान गर्नुहोस्। र आजको महिमा भव्यताको साथ चलाउनु हुने हाम्रो म्याम हजुरको परिवारमा नि शिर झुकाई नमन, परमेश्वर पिताको परिपूर्णका आशिष भन्दै आज परमेश्वरले मेरो जीवनमा गर्नुभएको कार्य होइन हजुरहरू सामु यस स्टेजमा आएर घोषणा गर्न पाएँ। पिता हजुरले यो मौका दिनुभयो, यसमा नि हजुरहरूलाई धन्यवाद र मेरो परमेश्वर पितालाई अनगिन्तीको धन्यवाद भन्दै हजुरहरूमाझबाट ओझेल हुन्छु। हस्त नमस्कार।
सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। संसारको कुनै चिज वस्तुमा ठुटापुटामा होइन, वन जङ्गलमा होइन, सत्य ईश्वर जीवित ईश्वर तिमी भित्रै हुनुहुन्छ भनेर सत्य ईश्वर चिनाउनु हुने हाम्रो सुशीला म्याम हजुर, प्रकाश सर हजुर, उहाँहरू समस्त घर परिवारमा शिर झुकाइ नमन, परिपूर्ण आशिष वर्षिरहोस् भन्न चाहन्छु। रामकोट शाखाको मेरो अग्रज अगुवा बबिता म्याम हजुर, सबिता म्याम हजुर र म्याम हजुर, सर हजुर समस्त घर परिवारमा शिर झुकाइ नमन र ईश्वरको भरिपूर्ण आशिष वर्षिरहोस् भन्न चाहन्छु। ठाउँ ठाउँबाट पाल्नुभएको प्रमुख उपप्रमुख सर हजुर, म्याम हजुर, लिडर सर हजुर, म्याम हजुर, म पनि एकै मुष्टमा शिर झुकाइ नमन र ईश्वरको भरिपूर्ण आशिष वर्षिरहोस् भन्न चाहन्छु। यसै केन्द्रको लिडर सर हजुर, म्याम हजुर, म्युजिकमा बस्नुहुने सर हजुरहरूमा, क्यामेरामा बस्नुहुने सर हजुरमा एकै मुष्टमा शिर झुकाई नमन र ईश्वरको भरिपूर्ण आशिष वर्षिरहोस् भन्न चाहन्छु। म मजुवा शाखाबाट, काठमाडौँ मजुवा शाखाबाट उपप्रमुख बृहस्पति तामाङको तर्फबाट हजुरहरू समस्तमा शिर झुकाई नमन र ईश्वरको भरिपूर्ण आशिष वर्षिरहोस् भन्न चाहन्छु। मैले ईश्वर चिने मेरै कारणले म यति धेरै रोगमा दुःख कष्टमा थिएँ। शुभ समाचार सुनाउनु भयो मेरो उमा बहिनीले, उहाँलाई पनि टाढैबाट भए पनि शिर झुकाई नमन र ईश्वरको भरिपूर्ण आशिष वर्षिरहोस् भन्न चाहन्छु। यति धेरै रोग थियो ममा, टाउको यति दुख्थ्यो, औषधि खान थाल्यो भने 2 चक्की 3 चक्की एकैचोटि खान पर्ने थियो। टाउको त्यतिकै दुख्ने, आँखा त्यतिकै दुख्ने, घिचुक यति धेरै थिच्थ्यो त अरूसँग एकछिन बोल्दा पनि पुरै त्यो कमजोरी भएको जस्तो हुन्थ्यो। जुन दिन मैले शुभ समाचार पाएँ त्यो दिनमा म ईश्वरको राज्यमा जान्छु, सबै रोग ठिक भयो भने जान्छु भन्दै गर्दा पिताले ईश्वरको राज्यमा पाइला नटेक्दै पिताले मेरो त्यो महिनौ वर्षौँ दुख्ने टाउको दुख्ने येशू मसीहमा ठिक बनाइदिनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त गएकै दिनमा ग्रहण चङ्गाइ गरिदिनु भयो मनोज सर हजुरले, उहाँलाई पनि शिर झुकाई नमन र ईश्वरको भरिपूर्ण आशिष वर्षिरहोस् भन्न चाहन्छु। त मेरो ढाड यति धेरै आगोले पोले जस्तै पोल्ने थियो, शरीर 100 केजीको भारी बोकेर बसेको जस्तो थकित हुन्थ्यो। यो उमेरमा त यस्तो भयो भने भोलिको दिनमा मैले कसरी काम गरेर खाने होला जस्तो लाग्थ्यो मलाई। आज पिताले मेरो सारा रोग ठिक पारेर फुलको थुङ्गा जस्तो हलुङ्गो बनाउनु भएको छ। पिता परमेश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
पाठेघरमा पानीको फोको थियो, खराब खराब सोच विचार आइसकेको थियो, अब म बाँच्दिनँ, पाठेघरमा पानीको फोको छ, अब त मलाई क्यान्सर हुने हो भनेर त्यो खराबी तत्त्वले त्यस्तो गलत सोच विचार हालिदिएको थियो। त त्यो पनि पिताले महिमा गएको 3-4 दिनमा पिताले त्यो पानीको फोका पनि येशू मसीहमा हटाइदिनु भयो। परमात्मा परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा मेरो माइतीमा मेरो दुवै दाई बित्नु भएको, जेठा दाई बित्दै गर्दा मैले त्यो दुःख बिर्सिन सकेको थिएन। त त्यो दुःख पीडामा थिएँ, फेरि अर्को कान्छा दाई बित्नुभयो। दाई बित्नुको लगत्तै फेरि बुवा बित्नुभयो। त्यो एकदमै तनावले गर्दा होला मेरो यो मुटु यति छिटो बढ्थ्यो, ढड्कन चल्थ्यो, भटक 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 चल्थ्यो, सास फेर्न गाह्रो भएको जस्तो लामो लामो सास लिन पर्ने थियो। त पिताले चुन्नुभयो, अहिले त्यो कुनै समस्या छैन। पिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा वचन सुन्दै गए त अन्य भाषामा शक्ति छ, अन्य भाषा गर्नुपर्छ भनेर होइन, रामकोट शाखामा हाम्रो अग्रजौगा म्याम हजुरले भन्दै गर्नुहुँदा मैले आधी घन्टा अन्य भाषा गरेको थिएँ। त्यो मैले अरू समस्याको लागि अन्य भाषा गरेको थिएँ। त्यतिखेर त मैले सबै मेरो रोग सकिसक्यो जस्तो लागेको थियो। तर पिताले देख्नुहुन्छ होइन हाम्रो के रोग छ, समस्या छ भनेर। त्यो आधी घन्टा अन्य भाषा गरेर आमिन भनेर बाहिर निक्लेर खोक्दाखेरि मेरो पिताले वर्षौँ वर्षौँ गडेर बसेको टन्सिलको टुक्रा टुक्रा निकालेर फ्याँकिदिनु भयो। पिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा ग्यास्ट्रिकले गर्दा यो पेटमा यति धेरै घोत्यो, सियोले घोचे जस्तै तलदेखि माथिसम्म घोत्यो, त मेरो आन्द्रा नै छिने होला जस्तो लागेर थुचुक्कै बस्नुपर्ने थियो, आया आया भनेर। आज त्यो समस्या पनि छैन। परमात्मा परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त म मात्रै रोगी थिएन, रुगाखोकी एक दुई दिन परै नजानी मलाई रुगा लाग्ने, त औषधि खान्थे, टन्सिल देखाइहाल्थ्यो। त बाबु नानीलाई पनि हरेक समय मेडिकल हस्पिटल लगिराख्नु पर्ने थियो। जुन दिन म ईश्वरको राज्यमा जुटेँ त्यो दिनबाट मेरो घर परिवारमा कुनै रोग समस्यै छैन। परमात्मा परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद। येशू मसीहको नाउँमा रोग समस्या नआउने होइन, आउने रहेछ। र पनि पिताले भन्नुभएको छ नि वचनमा, तिमी भित्रै म छु मेरो सन्तान, तिमीलाई मैले शक्ति भरिदिएको छु, चङ्गाई गरिदेऊ, हटाइदेऊ भनेर पिताले जब वचन दिनुभयो त जस्तो सुकै रोग समस्या आउँदा पनि येशू मसीहमा हट भन्दा पिताले चट पारिदिनु भयो। परमात्मा परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा सर हजुर एकदमै कालो भएर सुक्दै जानुभएको थियो संसारिकमै हुँदा, ईश्वरको राज्यमा नजुड्दा होइन। त लामा धामीकोमा जाँदै गर्दा बुट्टी लाउनुपर्छ, सुकेनास लागेको छ भनेर भन्नुभएको थियो। बुट्टी पनि लगाएको थियो तर केही भएको थिएन। जुन दिन म ईश्वरको राज्यमा आएँ, जुन दिन मैले वचन पाएँ, त्यो दिनबाट मैले सर हजुरको त्यो बुट्टी चुटेर फालिदिएँ। त्यो दिनबाट मेरो सर हजुर एकदमै मोटाएर एकदमै फुर्तिलो पिताले बनाउनु भएको छ। परमेश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। चुरोट पनि दिनको 2 पल्ट 3 पल्ट खानुहुन्थ्यो सर हजुरले होइन, गवाई आइरहेको थियो। मैले वर्षौँ वर्षौँ खाएको चुरोट छोडेँ भनेर सानकान्छी म्याम हजुरको गवाई आएको थियो। म त भवनमा थिएँ, सर हजुर घरमा हुनुहुन्थ्यो। पिता यसै गवाईले मेरो सर हजुरलाई दबाई भइसक्यो है पिता, धन्यवाद येशू मसीहको नाउँमा भनेको थियो। अलिक समयपछि सर हजुरले अब म चुरोट खाँदिनँ है भनेर भन्नुभयो। आज चुरोट छोडेको पनि 3 वर्ष लागिसक्यो। पिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पहिला त मैले हाम्रो करले बरले त केही नहुने रहेछ होइन, त चुरोट छोड्नु भनेर मैले छुर्पी ल्याएर नि खुवाएँ होइन, चुइगम ल्याएर नि खुवाएँ, हरेक बिडीहरू ल्याएर खुवाएँ, तर छुटाउन सकेको थिएन हाम्रो करले बरले। तर परमेश्वर पिताले जुन दिन त्यो गवाई आउँदा दबाई भइसक्यो पिता भने नि, त्यो दिनपछि पिताले एकदमै चुरोटको लतबाट छुटकारा दिलाउनु भयो। परमेश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। म ब्रोइलर कुखुरा पालन गर्छु। यति धेरै म ऋणमा डुबिसकेको थियो, आफ्नो शरीरभरि रोग थियो होइन, यति रोगी भइसकेको थियो म, ऋणले गर्दा नि एकदमै पीडामा परिसकेको थियो, 40-45 लाख ऋण पुगिसकेको थियो। जुन दिन म ईश्वरको राज्यमा आएँ त्यो दिनबाट पिताले त्यो कुखुरा पालनमा पनि भरिपूर्णका आशिष वर्षाउनु भएको छ परमात्मा। आज ऋण चुक्ता पारेर पनि अरूलाई ऋण दिन सक्ने योग्य बनाउनु भएको छ। परमेश्वर पिताले भन्नुभएको छ नि, तिमीले कहिले ऋण लिने छैनौ मेरो सन्तान, हरेक समय तिम्रो हात मुनि कहिले पर्ने छैन, माथि पर्नेछ भन्नुभएको थियो नि वचनमा। त्यो वचन आज पिताले पुरा गर्नुभएको छ। परमात्मा हजुरलाई धन्यवाद। येशू मसीहको नाउँमा युट्युबमा पनि हरेक समय वचन सुन्थेँ म्याम हजुरको। मैले ईश्वरको राज्यमा पाइला टेक्नुभन्दा अगाडि नै सुशीला म्याम हजुरको वचन सुनेको थिएँ, सुनौँ कि नसुनौँ गरेर त्यतिखेर वचनै थाहा थिएन होइन।
मलाई यति धेरै खुट्टा काटेको थियो, त मैले सुनेको थिएँ, वास्तै गरेको थिएन। त प्र्याक्टिकल गर्नुहोस्, सुनेको वचनलाई बोलिहाल्नुहोस् भनेर म्याम हजुरको वचन मैले पाएको थियो। त खुट्टा काट्दै गर्दै यति धेरै रगत बगेर हिँड्न नसक्ने स्थितिमा थिएँ होइन। त्यो वचनलाई मैले एकदमै हृदयमा भिजाइहालेँ। पिता म्याम हजुरले भन्नुभएको छ म गरेर हेर्छु भनेर भने त बगिरहेको रगतमा यसो मसीमा हुकुम गर्छु, यो बगिरहेको रगत रुक भन्दाखेरि क्षणभरमै रुकिहाल्यो। पिता परमेश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाममा। त्यसै गरी परमात्मा आज एकदमै हरेक वचन वचनद्वारा उठाउनु भएको छ पिताले होइन। बिउमा एकदमै शक्ति छ भनेर म्याम हजुरद्वारा नै सुनेको मैले होइन। यता तिर्नुपर्छ, यता टार्नुपर्छ होइन, जताततै यता पुऱ्याउनुपर्छ भनेर बिउ उठायो भने त्यो किरा लागेको बिउ रोपेको हो भनेर म्याम हजुरले दिनुभएको थियो होइन। त मैले जहाँसुकैबाट आओस्, जेसुकैबाट आओस्, त पहिलो पिता यो हजुरलाई मैले पहिलो फलले आदर गरेको छु है पिता। कता तिर्न पर्ने, पुऱ्याउन पर्ने, टार्न पर्ने हजुर हुनुहुन्छ भन्दै गर्दा पिताले आज हिजोको यति दुःख कहाली लाग्दो जीवन थियो भने आज पिताले होइन भजनमा भन्नुभएको छ नि, दुःखमा बाँचे थियो अहिले भन्दा पोहोर सद्बुद्धि लगाइदिनुहोस् पिता परमेश्वर भन्नुभएको थियो नि। त पोहोर परारसम्म म कति दुःखमा थिएँ, कष्टमा थिएँ भने आज पिताले मलाई आनन्द शान्तिमा उन्नतिमा प्रगतिमा राख्नुभएको छ परमात्मा परमेश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। शाखा दिनुभएको पनि यो मङ्सिर 22 गते एक वर्ष पुग्दैछ होइन। शाखामा पनि पिताले ठुला ठुला गवाई दिनुभएको छ। त एकजना म्याम हजुर 600-700 सुगर भएर एक खुट्किलो पनि उक्लिन सक्दिनँ म्याम हजुर भनेर कालो भएर आउनुभएको थियो। ईश्वरले ठिक पारिसक्नुभयो भनेर भन्दै गर्दा आज त्यो सुगर नभएर टल टल टल्केर हिँड्ने सक्ने पिताले बनाउनु भएको छ परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकजना म्याम हजुर मेरै उमेरको हुनुहुन्छ होइन, त्यो खुट्टा यसो मुनिपट्टि ती चिरेर यति लामो ट्युमर निकालेर फ्याँक्नु भएको रहेछ। त अरूलाई त किमो चढाएर हुन्छ भनेर भन्नुहुन्थ्यो भने तिमीलाई किमो चढाएर पनि हुँदैन, तिम्रो खुट्टा काट्नै पर्छ भनेर 3टा हस्पिटलमा भन्दै गर्दा ईश्वरको राज्यमा आउँदै गर्दा पिताले ठम ठम हिँडेर सक्ने, हिँड्न सक्ने, एकदमै हाँस्न सक्ने, काम गर्न सक्ने पिताले बनाउनु भएको छ। परमात्मा हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। लगतै अहिले 4-5 महिना भयो होला एउटा म्याम हजुर, सुनमाया म्याम हजुर, त शरीरमा सेतो रगतको कमी, रातो रगत पनि अरूको चढाउँदै गर्दा पनि 4000 5000 6000 मात्रै देखाउने, ब्लड बढ्ने औषधि खाँदै गर्दा पनि त ईश्वरको राज्यमा आउनुभयो म्याम हजुर होइन। आउँदै चेक गर्दै जानुभएको थियो होइन। आज पिताले शरीरमा जति चाहिने 1.5 लाख रगत चाहिने थियो त्यति नै छ भनेर पिताले दिनुभएको छ। परमात्मा परमेश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त मलाई दिनुभएको ईश्वरले दिनुभएको गवाई र शाखामा दिनुभएको गवाईले हजुरहरू समस्तमा अमृतमय भइसक्यो भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।